हामी अन्धकारलाई सराप्दैनौँ, बरु एउटा दियो बाल्छौँ। नोबेल साको साहित्यिक संस्था काठमाडौँ नेपाल सम्मान पत्र। श्री डाक्टर ध्रुव प्रसाद गजुरेलज्यू, साहित्यकार तथा साहित्यिक अभियन्ता, नेपालको ऐतिहासिक धरोहर धरहरा पुनर्निर्माण अभियानका अभियन्ता, धरहरा सम्बन्धका प्रवर्तक, सन्देश उपविधाका प्रवर्तक, चर्चित धनु बहर लगायत विभिन्न बहरका प्रवर्तक, विभिन्न अक्षरकोशहरूका सफल घोषणाकर्ता तपाईँ गजलकार डाक्टर ध्रुव प्रसाद गजुरेलले 10 वर्षसम्म निःशुल्क स्वयंसेवकको रूपमा धरहरा अभियानमा निरन्तर खटिरहनु भएको छ र निरन्तर काम गरिरहनुभयो। नेपाली साहित्यलाई धरहराको टुप्पोबाट विश्व सामु लाने काम पनि तपाईँले गर्नुभयो, यसको प्रतिनिधित्व गर्नुभयो, अझै पनि निरन्तरता दिइरहनु भएको छ। साहित्य मार्फत धरहरा बनाउने अभियान सञ्चालन गरेर धरहरा पुनर्निर्माण कार्यमा तपाईँले निस्वार्थ रूपले गरेका कामहरू सफल बन्दै गइरहेका छन् र आज राज्यले गर्नुपर्ने काम तपाईँद्वारा सम्पादित भएर राज्य समेत पनि तपाईँको फलोअर्सको रूपमा अगाडि बढेको देखिन्छ। 10 वर्षसम्म धरहरा अभियान लगायत साहित्य र अन्य अभियानमा तपाईँले गरेका क्रियाकलापहरूलाई हेर्दा यो सहज र सामान्य व्यक्तिबाट गर्न सकिने खालको काम भने पक्कै पनि छैन। यसरी सामान्य व्यक्तिबाट गर्न नसकिने खालको भएको देखिएकोले तपाईँलाई यस संस्थाबाट युग मानवको पदवी घोषणा गर्दै आजको यस भव्य र सभ्य समारोहमा अभिनन्दनसहित यो सम्मान पत्र अर्पण गर्दछौँ। पदाधिकारीहरू, 2083 वैशाख 5 गते शनिबार। हामीले यसरी यो सम्मानद्वारा उहाँलाई सम्मान गर्ने निर्णय गरेका छौँ र यो कार्य समितिले गरेको निर्णय अनुसार नै उहाँलाई आज सम्मान गरिँदैछ र सबै अतिथिहरू उठिदिनुहुनेछ। सबैको हात हातमा मैले भनेअनुसारको सामग्री आदरणीय कोषाध्यक्ष गीता अर्यालज्यूले पुर्याइदिनुहुनेछ। सबैभन्दा पहिला आदरणीय व्यक्तित्व द्वारिका शर्मा दाजुले उहाँलाई माला लगाएर सम्मान गरिदिनुहुनेछ। Photo video please Rohit sir, तपाईँ फोटो हाम्रो इन्दिरा बहिनी कता गइन्? द्वारिका दाजुले उहाँलाई माला लगाएर सम्मान गरिदिनुहुनेछ। मलाई लाग्छ यति बेला चाहिँ फोटो नखिचिरहेका साथीहरूले पक्कै पनि ऊ चाहिँ बजाइदिनुहुनेछ, तल ताली बजाइदिनुहुनेछ। अहिले माला लगाएर द्वारिका दाईले ध्रुव गजुरेललाई सम्मान गर्नुभएको छ। त्यसै गरी अब रुद्राक्ष लगाएर सम्मान गरिदिन म आदरणीय धरा सापकोटाज्यूलाई अनुरोध गर्दछु। यसको उपलब्धि चाँडै नै प्राप्त हुनेछ, दाइमा ऊर्जा अझै थपिनेछ भन्ने आशा पनि व्यक्त गर्छु। र त्यसै गरी रातो टीका त्यहाँ छ, त्यो लगाएर सम्मान गरिदिन म आदरणीय ढुन्डीराज पोखरेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी खादा लगाएर सम्मान गरिदिन आदरणीय मानन्धर अभागी दाजुलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को खादा लगाएरै सम्मान गरिदिन म आदरणीय निर्मल रत्न पराजुली सरलाई अनुरोध गर्दछु। त्यसै गरी आदरणीय कार्यक्रमका सभापति, संस्थाका महासचिव र प्रमुख अतिथिज्यूलाई उहाँलाई दोसल्ला ओढाएर संयुक्त रूपमा सम्मान गरिदिन अनुरोध गर्दछु। यो अभिनन्दन पनि हो, त्यसैले दाई आदरणीय ध्रुव दाईलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँले गरेको कामको मूल्याङ्कन एउटा सामान्य संस्थाले भए पनि गरेको छ, राज्यले गर्नुपर्ने काम। अब उहाँलाई अघि मैले भर्खरै वाचन गरेको सम्मान पत्र अभिनन्दन पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। यो गरिदिन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र विशिष्ट अतिथि र सभापतिज्यूहरू सँगै रहिदिनु हुनेछ। मैले मानन्धर दाईलाई एकचोटि उभिदिन अनुरोध गरेँ दाजु। अब यही मौकामा एउटा कम्बाइन्ड फोटो पनि लिइदिनु होला सबैले। र ध्रुव दाईलाई एकचोटि जोरदार ताली पनि लगाइदिनु होला। म यही क्रम सँगसँगै संस्थाका संस्थापक आदरणीय व्यक्तित्व रोहित कार्कीज्यूलाई पनि खादा लगाएर ध्रुव दाईलाई सम्मान गरिदिन अनुरोध गर्दछु। यो हामीले अहिले फरक गरिरहेका छौँ। आज सबैजना ध्रुव दाईलाई आशीर्वाद दिन योग्य यति धेरै दाजु दिदी साथीहरूको सहभागिता रहेको छ। सबैलाई हामी हार्दिक सम्मान भाव व्यक्त गर्दछौँ। त्यसै गरी संस्थाका कोषाध्यक्ष आदरणीय गीता अर्यालज्यूलाई पनि म खाता लगाएर ध्रुव दाईलाई सम्मान गरिदिन अनुरोध गर्दछु। यो सम्पूर्ण हामी पदाधिकारीहरूको तर्फबाट। अब मलाई पनि के गर्नु, त्यो ठाउँसम्म आउने र त्यो कर्म गर्ने कस्तो रहर थियो, तर आज मैले गरिनँ है ध्रुव दाई, अनि म भन्दैछु मैले गरिनँ दाजु, आज मलाई त्यो सौभाग्य जुरेन, मेरो स्थान यहाँ मात्रै ठिक छ आज। त्यसकारण म लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण आजीवन सदस्यज्यूहरू लगायत सदस्यज्यूहरू र शुभचिन्तकज्यूहरूको तर्फबाट कार्यक्रमका सभापतिले खाता लगाएर उहाँलाई सम्मान गरिदिनुहुनेछ, अभिनन्दन गरिदिनुहुनेछ। अब यसपछि हामीले यहाँ अगाडि अबिरको बट्टा राखेका छौँ। जुन जुन साथीहरूलाई, सर्जकहरूलाई ध्रुव दाईलाई सम्मान गर्न मन छ, उहाँहरूले आएर पालै पालो टीका लगाइदिएर दाईलाई सम्मान गर्न सक्नुहुनेछ, अभिनन्दन गर्न सक्नुहुनेछ, आशीर्वाद दिन सक्नुहुनेछ। उहाँले गरेको कामको लागि अझै प्रेरणा थप्न सक्नुहुनेछ। यसको लागि म विनम्र अनुरोध गर्दछु।
बधाई छ हजुर, बधाई छ, तपाईँको लागि बधाई छ।
नानी यता यहीँ खिच्छ धेरै। फोटो खिच्छ है। सबैले पालै पालो गरिदिन सक्नुहुनेछ इच्छा उनीहरूले। आदरणीय ध्रुव दाई, यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ, शुभकामना छ। जसरी धरहरको टुप्पोबाट नेपाली साहित्यलाई अझ विशेष गरी गजल विधालाई तपाईँले विश्वको कुनासम्म पुर्याउनु भयो, धरहरा पुनर्निर्माणमा सहयोग पुर्याउनु भयो, त्यसै गरी तपाईँको पनि उचाइ धरहराभन्दा अग्लो होस्, हामी शुभकामना व्यक्त गर्छौँ। अब यो अबिर हाम्रो सम्पन्नताको प्रतीक हो, सफलताको प्रतीक हो।
एकैछिन हजुरलाई रिक्वेस्ट गरेँ है। भिडियो भइराखेको छ।
यो सम्पन्नता र सफलताको प्रतीकमा सबैले साथ दिनुभएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। ध्रुव दाईलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। र अब यति धेरै मित्रहरूको, साथीहरूको, साहित्यिक हस्तीहरूको यो शुभकामना प्राप्त गरिरहँदा।